गिरिबन्धु टावर यस्तै बनाउन सिके। जम्मा देशमा एक रेल मान्छे छैनन्, रेल ल्याएर ठुलो कुरा गर्छन्, एक रेल मान्छे छैन चढ्ने है। अनि बालेनसँग न्यु खोजेर हिँडेका छन्। केपीएललाई भनिदिनु एफिलिएसन आयो भनेर। अब उद्घाटन गर्न आउँछन् कि आउँदैनन्? प्रचण्डलाई पनि नि अब पार्टी खान बोलाउने यिनीहरूलाई,
हजुरबुवालाई लगेर उद्घाटन गराउने त्यसो भए।
हजुरबुवाहरूलाई के को उद्घाटन? हेर्नुहोस्, हिन्दू राज्यको लागि, हरेक मठ मन्दिरको लागि आफ्नो देश कस्तो बनाएको छ, हामीले पनि त्यस्तै प्रधानमन्त्री खोजेको। तपाईँलाई थाहा छ, एउटा कुरो भनौँ, मलाई किन त्यो प्रधानमन्त्री मन परेको थाहा छ? उहाँको भारतको सम्माननीय प्रधानमन्त्री, तपाईँलाई म भनौँ, युक्रेनमा 16,000 विद्यार्थी फसे एमबिबिएस पढ्न गएका।
प्लिज।
युक्रेनमा लडाइँ भइसकेपछि नि रातारात जहाज पठाएर ती 16,000 विद्यार्थी ल्याएर के भने थाहा छ? अहिले 100वटा मेडिकल कलेज बनाउनलाई त आदेश दिए। त्यस्तो प्रधानमन्त्री खोजेको। यो ललिता निवास, तर यो बाल मन्दिर भएका जस्तै गिरिबन्धु, अनि त्यहाँबाट जे पाए त्यही बेच्ने प्रधानमन्त्री हामीले खोजेको होइन नि, देशका युवा बेच्ने प्रधानमन्त्री खोजेको हो।
गिरिबन्धु।
अहिलेको बजेट के आइरहेछ तपाईँहरूलाई थाहा छ? युवा विदेश जाने भयो भनेदेखि लोन दिने अरे सरकारले। हेर्नुहोस् त, कसका ऊ वर्षमान पुनले आफ्नो छोराछोरी पठाउनु नि गाडी, वर्षमान पुनले पठाउने आफ्नो छोरा स्वास्नी पनि पठाउनु, अर्का छोराछोरी त भेडा बाख्रा हुन्, ऋण नदिने दिने अरे, लाज शरम छैन? जनार्दन शर्मालाई भनिदिनु, आफ्नो छोरा र छोरी चाहिँ अमेरिकामा पेट्रोल पम्प खोलेर होइन, डिपार्टमेन्टल स्टोर खोलेर राख्ने होइन, अनि अर्का छोराछोरी बेचेर यिनीहरू पैसा खाने धेरै दिन छैन। ऋण तिर्नुपर्छ, तर 7%मा लिएको 18%मा होइन। कुरा बुझ्नुभयो? मेरो स्ट्यान्ड त्यही हो। मैले ऋण तिर्नु पर्दैन भनेको जसले गरिबले तिर्न सक्दैन त्यसलाई मिना गरौँ भनेको। तपाईँले तिर्न सक्नु भएन भने नि हामी सबै मिलेर तपाईँको मिना गरौँ भनेर भनेको। पशुपति मुरारकाको दुईटा नागरिकता छ, त्यो पनि नक्कली छ। पवन गोल्यानको दुईटा नागरिकता छ, मोतीलाल डुगटको नक्कली नागरिकता छ होइन। 45 लाख मान्छेको दुईटा नागरिकता छ यहाँ। त्यो कुरा छोड्नु न, इस्यु नागरिकता होइन, इस्यु भ्रष्टाचारको हो, इस्यु नागरिकहरू विदेश पठाउने कुरा हो क्या। यो देश हेर्नुहोस्, देश छोडेर जानेको ताती हेर्नुहोस् एयरपोर्टमा। प्रचण्डलाई गिफ्ट ल्याइदिने छ नि त, उपेन्द्र महतो छ होइन, अर्का अर्का छ नि, तस्करै तस्करले ल्याइदिने हो। अनि के छ त होइन, अरबौँ रुपियाँ लुटेर 1 करोडको घडी ल्याइदिनु कुन चाहिँ ठुलो कुरो? उपेन्द्र महतोले ल्याइदिएको, उपेन्द्र महतोले 77 लाख 78 लाख म जान्दिनँ, तर 1-1.5 करोडका घडीहरू लाउँछन्, त्यो नर्मल कुरा हो।
गिफ्ट ल्याइदिएको हो।
त्यही भएर त घडीसडी चोर्छन् त सांसदहरूले पनि, थाहा छैन? त्यो महँगो छ, अब किन्न सक्दैनन् बिचराहरूलाई लाउने, अब त्यस्तै सुनिन्छ। भ्रष्टाचारको विरुद्धमा बालेनजीले लेखेको ठिक हो, बालेनजीका कुरामा म सहमत छु। केपी ओलीलाई ठोक्ने ठाउँमा चाहिँ बालेन तपाईँ सबै हामी मिलेनौँ भने हामीले बालेनले झम्पा लान्न जानुपर्छ बाहिर। के कुरा गर्नुहुन्छ यिनीहरूको हातमा? अब 2 वर्ष जेल गयो भने, यो देश गयो भने बालेन हामी सबै जानुपर्छ। यो देशको स्थिति अनि मारवाडीको हातमा गयो सबै व्यवहार। पैसा जति मारवाडीको हातमा छ, तपाईँसँग 1 किलो मासु किनेर खाने पैसा छ भाइ? अहिले गएर उता मोमो किनेर खाने पैसा छ भन्नुहोस् त? तपाईँको जुत्ता फाटो पनि किन्ने पैसा छ? कुरा पैसा जति माडेसँग छ, कुरा गर्नुहुन्छ तपाईँ। सहकारीको पैसो भनेको अब सिबिलामा पक्राउ खायो होइन अस्ति, ऊ 5 वर्ष पसेपछि नि त्यो पच्छ। सुधीर बस्नेतको पच्यो, इच्छाराज तामाङको पच्यो, सबैको पच्छ। रवि लामिछानेलाई पनि लगेर 2 वर्ष थुनेपछि नि रवि लामिछानेले पनि तिर्नु पर्दैन, कसैले पैसा तिर्नु पर्दैन, गयो तिनीहरूको पैसा। कानुनै त्यस्तो बनाएको छ उनीहरूको लागि, कानुनै उनीहरूको लागि बनाएको छ। अनि सहकारीको जीवी राई अब अलिक दिनमा आएर बस्छ जेल, 2 वर्ष 5 वर्षको ठाउँमा 2.5 वर्ष बसे पुगिहाल्छ। अनि यो बाटोमा त्यही भएर यो बाटोमा हिँड्नलाई आउनुहोस् मसँग, हामी एक भएर लडौँ, यो व्यवस्था परिवर्तन गरौँ, तपाईँहरूको पैसा राज्यले जिम्मा लिएर तिर्नुपर्छ। कङ्ग्रेसको पनि त 20% मान्छे सहकारीमा छन् नि, 70% एमालेको छ सहकारीमा। कुरो बुझ्नुभयो? 20% कङ्ग्रेसको छ, 90% भयो, 10% चाहिँ राजसपा अरू अरू पार्टीका छन्। खुसी पनि छु अनि गम्भीर पनि छु। खुसी के कारण छु भने मैले 13 वर्ष दुःख गरेँ, मैले त्यतिखेरै पाउनु पर्थ्यो 13 वर्ष अगाडि नै। आज मैले 13 वर्ष पछाडि सम्बोधन पाउने होइन, श्री सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री कुमार चुडालज्यू साथै माननीय न्यायाधीश सारङ्गा सुवेदीको हातबाट मैले इजलासबाट न्याय पाएको छु। र सर्वप्रथम त नेपाल र नेपालीहरूको अरू मुद्दा जस्तो होइन, यो देश बनाउने मुद्दा हो। त्यसमा पनि म माननीय कुमार चुडालज्यूलाई, उहाँ मेची अञ्चलमा जन्मिनु भएको, मेची अञ्चलको धरतीपुत्र हो, उहाँले मेची अञ्चलमा जन्मेको ऋण तिर्नुभयो। यो फैसला गर्नलाई उहाँले जो आँट गर्नुभयो, उहाँलाई मेची अञ्चलवासीले सर्वप्रथम त र मेची अञ्चलमा रहनु विदेशमा रहेका सम्पूर्ण साथीहरूले नै उहाँलाई धन्यवाद दिउन् भनेर भन्न चाहन्छु।
र उहाँको यो ऐतिहासिक फैसला हो, अरू फैसला गरे जस्तो होइन। किनभने जुन ठाउँमा आफू जन्मेको हो त्यो ठाउँमा यो चाहिँ हिजो शेरबहादुर देउपा, केपी ओली, प्रचण्डहरूले दिनुपर्ने आज कुमार चुडाल र सारङ्गा श्रेष्ठले दिनुभयो। त्यसले गर्दाखेरि पनि यसको माने धेरै लाग्छ। कुरा बुझ्नु भएन? उहाँका मलामी बढ्ने भए। अब सबैभन्दा ठुलो कुरो पूर्णपाठको फैसलामा के लेखेको छ भनेदेखि यसै निवेदन साथ लगाउमा रहेको 076 W0 1073 को रिट निवेदनमा लिएका आधार प्रमाण एवं भएको विवेचना समेतका कारणबाट उक्त राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 को नियम 7 को उपनियम 1, 3 र 4 निवेदकका हकमा आकर्षित नहुने हुँदा निवेदक कलेजलाई 15 दिनभित्र यसै शैक्षिक सत्रदेखि एमबिबिएस को विद्यार्थी भर्ना तथा कक्षा सञ्चालन गर्न पाउने गरी सम्बोधन प्रदान गराउनु भनी प्रत्यार्थीहरू काठमाडौँ विश्वविद्यालय तथा चिकित्सा शिक्षा आयोग समेतका प्रतिवादीहरूका नाममा परमादेशको आदेश जारी गरिदिएको छ। निवेदकको दायरीको लगतकट्टा गरी आदेश विद्युतीय प्रणालीमा प्रविष्ट गरी मिसिल नियम अनुसार अभिलेख शाखामा बुझाइदिनु। कुमार चुडाल न्यायाधीश, सारङ्गा सुवेदी न्यायाधीश। होइन, यो त यस्तो थियो, मेरो जम्मा 150 करोड रुपियाँको लोन लिएको, आज मैले बिचमा 100 करोड रुपियाँ पैसा ब्याज पनि तिरेँ, तिर्दा पनि आज मेरो 400 करोड रुपियाँ पुग्यो क्या। भनेपछि 250 करोड रुपियाँ पैसा त मैले बेफाकमा ब्याज मात्रै बुझाएँ, लस भयो। अर्को कुरो मेरा भवनहरू भत्के, सबै कुरा भत्केर मलाई चाहिँ अरू मेरा चाहिँ नि धेरै कुरा भत्किँदा 9 अरबभन्दा बढी त अहिलेसम्म क्षति भएको छ, त्यो भयो। प्लस तपाईँले एउटा कुरो के छ भने 13 वर्षमा मैले कमसेकम पनि 2000 विद्यार्थी पढाउँथेँ। 2000 विद्यार्थी पढाउँदाखेरि आज जियन्दार होइन, गरिब जनजाति आदिवासी भनेर राज्यले सीमाङ्कृत गरेका 10%ले पढ्दा पनि तपाईँको 200 विद्यार्थीहरूले निःशुल्क एमबिबिएस पढ्न पाउँथे, एमडी पढ्न पाउँथे। त्यो कुराबाट वञ्चित गराइयो। भनेपछि कति ठुलो लस हो। त्यसमा पनि तपाईँको सालको यो मेडिकल कलेज राम्ररी चल्न पाएको थियो भनेदेखि 60देखि 70 करोड रुपियाँ पैसा राज्यलाई ट्याक्स तिर्थ्यो। अर्को कुरा यो मेडिकल कलेज त्यतिखेर चल्न पाएको थियो भने अरू 2000 मान्छेले रोजगारी पाउँथे, त्यो ठाउँको ठुलो विकास हुन्थ्यो। र आज हाम्रो देशमा भएको जुन पैसा जति +2 भन्दा माथि पढाइ हुँदैन नि। किन हुँदैन भन्दाखेरि तपाईँको यो देशमा पढ्ने वातावरणै छैन भन्ने बनाएको छ। र आज सर्वोच्च अदालतले कनकमुनि दीक्षित, कान्तिपुर होइन लगायत गोविन्द केसी लगायत त्यो नारायण वाग्ले, खगेन्द्र सङ्ग्रौला है लगायत होइन यी छन् नि दलालहरू, यी भट्टीमा बसेर रक्सी खाने दलालहरूलाई चाहिँ ठुलो झप्पु हानेको छ। र म के भन्न चाहन्छु भनेदेखि म जस्तो अन्यायमा परेका अरू मेडिकल कलेजले पनि किन सयौँ मेडिकल कलेज खोल्नु न, यहाँ दसौँ हजार विदेशबाट ल्याएर विद्यार्थी पढाउन, डलर यहाँ ल्याउँ, अनि नै बजार चल्छ। श्रीकृष्ण गिरी, गोविन्द केसी, गिरिराजमणि पोखरेल, गगन थापा भनेका चाहिँ अनि यिनीहरू भनेको चाहिँ यो देशमा दुर्गा प्रसाईले मर्दा पनि मरेर जाँदा पनि नबिर्सिने नाम हुन्। यी भनेका अपराधी हुन्। देशको शिक्षा स्वास्थ्य सक्ने र +2 भन्दा माथिको पढाइ सक्ने। मलाई द्वारिका होटलमा मागेर 20 करोड बोलाएर 20 करोड रुपियाँ मागेको थियो श्रीकृष्ण गिरीले है। आज उसका छोरा कहाँ छन्, उसका बुहारी कहाँ छन् होइन? आज न छोरासँग ऊ बस्न पाएको छ, एउटा भएको बुहारी पनि डिभोर्स भयो होइन। भनेपछि त्यस्ता अपराधीहरूको नि अन्तिममा नि मृत्यु त्यसरी नै हुन्छ, परिवारसँग बस्न पाउँदैनन्। त्यो कुरा। म अब आज मैले मेडिकल कलेज पाएँ, म यसलाई मेरो एउटा सपना छ, दुर्गा प्रसाईं 8 क्लास पढेको हो, युनिभर्सिटी बनाएर मर्ने मेरो चाहना हो। मेची अञ्चलमा यसैलाई बनाएर म युनिभर्सिटी बनाएर कमसेकम पनि मेरो नातिहरूले लेखेको छ, मेरो हजुरबुवा 8 क्लास पढेको थियो तर युनिभर्सिटी बनाएर मरोस् भनेर मरेछ भन्ने चाहिँ होस्। नेपाल राज्यले छुट्याएको 10% उहाँहरूले पाउनुहुन्छ। म त के भन्छु भने हामीलाई 3-6 महिनामा 2टा सेमिस्टर गरेर 300 विद्यार्थी पढाउन दिनुहोस्। विदेशी विद्यार्थी हामी 200 विद्यार्थी ल्याउँछौँ, भारतीय विद्यार्थी होइन। हामी सरकारी वीर हस्पिटलको भन्दा राम्रो सुविधा दिएर बिरामीहरूको उपचार गर्छौँ भन्छु। गोविन्द केसीलाई चाहिँ के बनाए भने यिनीहरूले एउटा मुस्लो बनाए क्या। आखिरमा गोविन्द, मैले भनेको थिएँ 10 वर्ष अगाडि, गोविन्द केसी गएर अन्तिममा पशुपतिमा आर्यघाटमा गएर बस्दाखेरि नि पानी दिने मान्छे कोही भएनन्। कोही कहाँ गयो त्यसका प्रितम सुवेदी, त्यो जीवन छेत्री, त्यो दीपक दाहाल अमेरिका गएर बसिएको छ, त्यो एउटा पत्रकार। तोसीमा कार्की कहाँ छन् अहिले? दुर्गा प्रसाईले गर्छ। अब दुर्गा प्रसाईले गर्छ। यिनीहरूलाई राजनीति के गर्नुपर्छ, विकास। तोसीमा कार्कीलाई भन्दैन, अहिले पनि 5000 मान्छेलाई रोजगारी दिँदैछ। अब अझै 2000 मान्छेले रोजगारी पाउँछन्, थपिन्छ।